लालझाडी गाउँपालिका प्राकृतिक सौन्दर्य, सांस्कृतिक धरोहर र विकासको उचाइमा। नेपालको सुदूरपश्चिम प्रदेशमा अवस्थित लालझाडी गाउँपालिका एउटा प्राकृतिक, सांस्कृतिक र आर्थिक विविधताको धनी क्षेत्र हो। यो स्थान केवल प्राकृतिक सुन्दरताका लागि मात्र नभई यहाँको स्थानीय समुदायको साधारण तर प्रेरणादायी जीवनशैलीका लागि पनि प्रख्यात रहेको छ। लालझाडी गाउँपालिका कञ्चनपुर जिल्लामा रहेको यो गाउँपालिका 154.65 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार यहाँ करिब 25,000 बढी जनसङ्ख्या बसोबास गर्दछन्। लालझाडी गाउँपालिकाले जैविक विविधता, हरित वन र स्वच्छ वातावरणलाई आफ्नो परिचयको केन्द्र बनाएको छ। यहाँका गहना जङ्गलहरू, बगैँचाहरू र खोला नदीहरूले पर्यावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। सामुदायिक वन व्यवस्थापनले यहाँका स्थानीयलाई रोजगारी सिर्जना गर्न मात्र होइन, पर्यावरणीय संरक्षणमा योगदान पुर्याउन पनि प्रेरित गरेको छ। लालझाडीको सामुदायिक वनले जैविक विविधताको संरक्षणमा महत्त्वपूर्ण योगदान दिएको छ। दुर्लभ प्रजातिका वनस्पति, चराचुरुङ्गी र वन्यजन्तु यहाँ पाइन्छन्। पर्यावरणीय पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले सामुदायिक वनलाई अझ व्यवस्थित र आकर्षक बनाइरहेको छ। सामुदायिक वन कार्यक्रमले रोजगार सिर्जना गर्नुका साथै वातावरणीय सन्तुलनमा पनि टेवा पुर्याएको छ। लालझाडी गाउँपालिकाको मुख्य कृषि पेसा भनेकै उखु खेती हो। यहाँको माटो र जलवायु उखु खेतीका लागि अति उपयुक्त छ। स्थानीय किसानहरूले उखु खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। उखुबाट खुँदो, गुड, चिनी बनाई बजारीकरण गरी मनग्गे आम्दानी हुने गर्दछ। यसबाहेक तोरी, धान, गहुँ र मकै खेती पनि यहाँको अर्थतन्त्रको मेरुदण्ड बनेको छ।
नमस्ते, चान्देव एकीकृत कृषि फर्मका सञ्चालक म वीरबहादुर चौधरी, लालझाडी गाउँपालिका वडा नम्बर 6। बाख्रा पालन, भैँसी पालन अनि यो ड्रागन खेतीको सुरुवात गरेको छु। यो सुरुवात गर्दाखेरि चाहिँ अब यहाँ अब टेक्निकलको हिसाबले अब यहाँ एकदमै समस्या हुन आयो, किनकि यो ठाउँमा अब ड्रागन खेती सुरुवात भएको छैन खासै। त्यही कारणले साह्रै समस्या भयो। तर अहिले चाहिँ जे होस् एक वर्ष कटाउँदाखेरि जे होस् यसमा लाग्ने फङ्गिसाइडदेखि लिएर अनेक अनेक जे होस् आफैले निराकरण गर्दै जाँदाखेरि अब चाहिँ जे होस् सजिलो भएको छ। अहिले टोटल सर मसँग 200 बोट हो, 50 पोल। भविष्यमा चाहिँ यसलाई वृद्धि गरेर 1 बिघासम्म लाने सोच हो।
एक बिघा।
ड्रागन फ्रुट बाहेक सर अहिले खास त हाम्रो अहिलेको मेन प्रायोरिटी भनेको अब उखु खेती हो। अब उखु खेतीलाई यो ड्रागन खेती राम्रो भयो भने उखु खेतीलाई विस्थापित गर्दै ड्रागन खेतीलाई अगाडि लाने सोच हो। यो ड्रागन फ्रुटलाई सर मैले बुझेअनुसार हात्ती प्लस अन्य कुनै पनि जनावरले यसलाई क्षति गर्दैन होला जहाँसम्म, किनकि यसमा काँडै काँडा भएको एउटा मतलब क्याक्टस प्रजाति हुनाले यसमा काँडा धेरै हुन्छ। त्यही कारणले चराचुरुङ्गी बाहेक कुनै जानवरले पनि यसलाई नोक्सान गर्दैन।
गाउँपालिकाले सिँचाइ सुविधाको विस्तार, आधुनिक कृषि प्रविधि र जैविक मलको प्रयोगलाई प्रवर्धन गर्दै कृषि उत्पादनमा वृद्धि गरिरहेको छ। सहकारी संस्थाहरूको सहायताले किसानहरूले उत्पादनलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न र बजारको पहुँच सजिलो बनाउन गाउँपालिकाले हरेक शुक्रबार हाट बजार सञ्चालन गर्ने व्यवस्था गरेको छ। किसानहरूले आफ्ना उत्पादन गाउँमै बिक्री गर्न पाउँछन् भने आवश्यक सामान पनि सर्वसुलभ मूल्यमा उपलब्ध गराइन्छ। हाट बजार स्थल निर्माणले यहाँको आर्थिक गतिविधिलाई नयाँ उचाइमा पुर्याएको छ।
हाट बजार अब यसैपालिदेखि, यसै वर्षदेखि गाउँपालिकाबाट नै यो चाहिँ सञ्चालन भएको छ। अब यो हाम्रो वार्ड नम्बर 2 मा नै सञ्चालित छ। यसको प्रत्येक शुक्रबार हाट बजार लाग्ने गरिएको छ। यो यहाँको व्यवसायीभन्दा पनि अझै टाढाको के अरे बेलौरीतिरको अनि एक दुईवटा इन्डियातिरको पनि सामान सब्जी लिएर आउने अनि कपरासबाट लिएर आउने पनि व्यापारीहरू यहाँ व्यापार गर्ने गरेका छन् र स्थानीय व्यापारी व्यवसायी साथीहरू पनि यहीँ पसल थपेर के अरे आफ्नो व्यवसाय गर्नुहुन्छ। र यहाँको यो विशेष गरेर यो कृषि उपज सामानहरू यहाँ खरिद बिक्री गर्ने बढी प्रायोरिटी दिइएको छ। यसमा अब यहाँको मान्छेहरू अनि टाढा टाढाको मान्छेहरू पनि यहाँ तरकारी ल्याउन आउने गरेका छन् र यसले धेरै सजिलो भएको छ हामीहरूलाई।
स्थानीय महिलाहरू घरेलु उद्योगमा सक्रिय छन्। उनीहरूले हस्तकला बुन्ने, अन्य परम्परागत कला सिप मार्फत आम्दानीको नयाँ स्रोत सिर्जना गरेका छन्।
नमस्ते, मेरो नाम हिरा गिरी। आजभोलि अर्डर त धेरै बढी यताउता हामीले बाहिर गरेका छैनौँ। नजिकैको गाउँमा स्कुलमा, बोर्डिङ स्कुलमादेखि अर्डर आएको छ। स्वेटरहरू, गलबन्दीहरू, हाइनेक, टोपी अर्डर आएपछि ट्राउजरहरू पनि बनाइराखेका छौँ। ठिकै छ, हामीलाई अहिले सिएफसीले पनि सहयोग गरेकै छ, गाउँपालिकादेखि पनि हामीलाई आएकै हो। अझै सहयोग गरौँला भन्दैछन् सरले, होइन, गरिदिनु होला। ठिकै छ। फाइदा गरिसक्यो भने, मेहनत लगाइसक्यो भने दिनभरि ठिकै हुन्छ। पिसको आधारले सबैको मिडियम साइज, सबै साइजको बनाउन सक्छौँ, किनकि कसैले सस्तो खाले खोज्छन्, सस्तो खालेमा पनि हामीले बनाएका छौँ। महँगोमा पनि बन्छ, त्यो पिस हेरी हेरी हुन्छ। खै एक पिस देखाएको त, जसरी कि यो पिस छ अहिले हामीले बनाएको, यही पिसलाई हामीलाई पराउँछ हाफमा हो, जेन्ट्स 650, 700 पराउँछ। कसैले अब हामीलाई सस्तो चाहियो दिदी, यति महँगो लिन सक्दैन भने यही पिसलाई हामी 400, 350मा पनि तयार गर्न सक्छौँ।
पशुपालन, विशेष गरी भैँसी, गाई, कुखुरा र बाख्रा पालन यहाँका किसानहरूको पूरक आम्दानीको स्रोत बनेको छ। दुग्ध उत्पादन र पशुपालनका कार्यक्रमहरूले गाउँको आर्थिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
रूपादेवी धामी।
ए, यो कतिवटा भैँसी पाल्नु भएको छ तपाईँले?
दुईवटा पालेका छौँ सर। अब एउटा गाई छ अनि दुईवटा भैँसी छ।
ए, महिनामा कतिचोटिको दुध चाहिँ बिक्री गर्नुहुन्छ?
महिनामा बेच्छौँ म 30-35 हजारको बेच्छु।
30-35 हजारको दुध बेच्नुहुन्छ होइन? घर खर्च यसैबाट चलिरहेछ?
मेरो रोजगारै यही हो।
तपाईँको रोजगारै यही हो?
रोजगार यही हो। अब यो के भनेर अरू रोजगार केही छैन, अनि खेती गरेर यो हो रोजगार।
खेती र यो गर्नुहुन्छ होइन? अनि गाउँपालिकाले के सहयोग गरिरहेछ तपाईँलाई?
गाउँपालिकाले थोडा दिया हो, गोठ सुधार दिया हो थोडा, अनि अरू दिया छैन। अब जे गर्ने हो, दिएपछि त आज भैँसी थप्ने विचार थियो मेरो भने। अब दिने होइन कि दिने होइनन्, अब त्यो सोध्नु पर्ला।
ए, अरू के? शिक्षाको क्षेत्रमा पनि लालझाडी गाउँपालिका सक्रिय रूपमा लागि परेको छ। यहाँका 15 भन्दा बढी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएका छन्। डिजिटल प्रविधि, छात्रवृत्ति कार्यक्रम र अतिरिक्त क्रियाकलापहरूले विद्यार्थीहरूको क्षमता विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। स्थानीय सरकारले बालबालिका शिक्षाको पहुँच सुनिश्चित गर्न निशुल्क शैक्षिक सामग्री वितरण कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकामा पुस्तकालय र सामुदायिक अध्ययन केन्द्रहरूको स्थापनाले शिक्षामा पहुँचलाई अझ सहज बनाएको देखिन्छ।
हुन्छ, सम्पूर्णमा नमस्कार। म वेद प्रसाद उपाध्याय। अहिले हामी श्री भानु माध्यमिक विद्यालय लालझाडी 2 कञ्चनपुर। हाम्रो विद्यालयमा गत वर्षबाट सिभिल इन्जिनियरिङ कक्षाहरू सञ्चालन भएको छ। नेपाल सरकारको 9-12 को कोर्स अन्तर्गत यो 4 वर्ष कोर्स छ। अहिले 10 कक्षा यो 2 वर्ष भयो सुरुवात भएको, तर यो कक्षा 9 हाम्रो अहिलेको यहाँ प्रयोगात्मक कार्यहरू बाबु नानीहरू गरिरहेका छन्। तर यो प्रयोगशालाको अभाव, गत वर्ष मात्रै सामाजिक विकास कार्यालयबाट 5 लाख अनुदान भएर यो ल्याब व्यवस्थापन लालझाडी गाउँपालिकाको सहयोग सिफारिसमा, विशेष गरी गाउँपालिका अध्यक्ष निर्मल राणाज्यूको सहयोगमा यो सामाजिक विकास कार्यालयबाट व्यवस्थापन भएको छ।
नमस्ते, मेरो नाम जगन्नाथ भट्ट, म यस विद्यालयको प्रधानाध्यापक। विशेष गरेर यसमा मलाई यो प्रको रूपमा कार्यरत रहेको एक वर्ष जति भयो र म प्र हुनुभन्दा पहिले यस विद्यालयको अवस्था एकदम दयनीय थियो। विद्यार्थी सङ्ख्या लगभग लगभग 90-100 जनाको हाराहारीमा थियो र विद्यार्थीको अभावले गर्दाखेरि यो विद्यालय मर्ज हुने अवस्थामा पुगेको थियो। तर जब म प्रधानाध्यापक भइसकेपछि यस विद्यालयमा मैले विभिन्न कार्यक्रमहरू गरेँ। शुक्रबारे कार्यक्रमहरू सधैँ गर्ने गरेँ। त्यो शुक्रबारे कार्यक्रममा पनि हामीले तहगत वाइज गर्ने गऱ्यौँ र त्यसमा स्पेलिङ कन्टेस्ट, क्विज कन्टेस्ट, त्यसै गरी गेमका चाहिँ विधाहरूमा हामीले चाहिँ नि कार्यक्रम गर्दै गऱ्यौँ। र अब यहाँ विशेष गरेर हाम्रो लालझाडी गाउँपालिकाले यसलाई चाहिँ नि अहिले हाम्रो अहिलेका वर्तमान अध्यक्षज्यू निर्मल राणा सर आइसकेपछि उहाँले यो गेट निर्माणदेखि लिएर यहाँको पर्खालहरू चाहिँ नि निर्माण गर्नको लागि बजेट छुट्याइदिनु भएको छ। यसको लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले अझै पनि एउटा भवनको लागि जसरी पनि हामी गर्छौँ भनेर आश्वासन दिनुभएको छ। त्यो पनि आशा छ निकट भविष्यमा उहाँले निकै नै पहल गर्नुहुनेछ। उहाँ एकदम जुझारो पनि हुनुहुन्छ।
विकासका लागि प्रतिबद्ध गाउँपालिकाले आफ्नै बजेटबाट विभिन्न वडाहरूमा पक्की सडक निर्माण गरेको छ। यसले यातायातलाई सहज बनाउनुका साथै व्यापारिक गतिविधिमा पनि सहयोग पुर्याएको छ। नमुना विद्यालयहरू निर्माण गरेर शिक्षाको स्तर उकास्ने प्रयास गरिएको छ। यी सबै विकास परियोजनाहरूले लालझाडी गाउँपालिकालाई आर्थिक, शैक्षिक र सामाजिक रूपमा सबल बनाएको देखिन्छ। स्वास्थ्य सेवा यहाँका बासिन्दाहरूका लागि अति महत्त्वपूर्ण छ। स्वास्थ्य चौकी, मातृ स्वास्थ्य शिविर र नियमित खोप कार्यक्रम मार्फत गाउँपालिकाले ग्रामीण क्षेत्रका जनताको स्वास्थ्यमा सुधार ल्याएको छ। विशेष गरी महिला र बालबालिकाका लागि पोषण कार्यक्रम र नियमित स्वास्थ्य जाँच सेवाहरू प्रभावकारी साबित भएका छन्। एम्बुलेन्स सेवा र औषधिको सहज पहुँचले गाउँपालिकाका बासिन्दाहरूलाई आकस्मिक स्वास्थ्य सहज सेवा प्राप्त गर्न मद्दत पुर्याएको छ। गाउँपालिकामा स्वास्थ्य सेवा विस्तारको क्रममा आँखा सम्बन्धी उपचार सेवा उपलब्ध गराइएको छ। हालसालै मात्रै गाउँपालिकाले स्वास्थ्य शिविर सञ्चालन गरी धेरै जनतालाई प्रत्यक्ष लाभ पुर्याएको थियो। यस्तो कदमले ग्रामीण क्षेत्रका मानिसहरूको स्वास्थ्य समस्यालाई समाधान गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ। नदी नालाबाट हुने वार्षिक कटानलाई नियन्त्रण गर्न लालझाडी गाउँपालिकाले तटबन्धनको काम गरेको छ। यसैगरी सामुदायिक वनहरूमा घेरबार गरेर वन संरक्षणलाई बलियो बनाइएको छ। विद्यालयहरूका गेट निर्माण, नयाँ भवन निर्माणले शैक्षिक पूर्वाधारलाई थप सुदृढ बनाएको देखिन्छ। यातायात र पूर्वाधार विकासमा पनि लालझाडीले ठूलो फड्को मारेको छ। ग्रामीण सडक, सौर्य ऊर्जा प्रणाली र विद्युतीयकरणले यहाँको जनजीवनमा क्रान्तिकारी परिवर्तन ल्याएको छ। यी विकास परियोजनाहरूले ग्रामीण क्षेत्रलाई सहरी क्षेत्रमा जोड्न मद्दत पुर्याएको छ। गहिरो यातायात नेटवर्कले कृषि उत्पादनको बजारसम्म पहुँचलाई सहज बनाएको छ। गाउँपालिकाका जनप्रतिनिधिहरूले विकासका हरेक क्षेत्रमा सक्रिय भूमिका खेलेका छन्।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ विशेखा राणा, लालझाडी 5 घम्कापट्टि। अनि हाम्रो यो सरकारले ओडाबाट हाम्रो पिच बाटो बनाउनु भयो अनि ढकियाको कार्यक्रम ल्याउनु भयो, उहाँलाई धन्यवाद। अनि यसरी आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू ल्याएर हामी महिला दिदीबहिनीहरूलाई अगाडि बढाउने सहयोग हुनेछ भनी हामी आशा पनि गरेका छौँ।
नमस्ते, मेरो नाम डम्बरी कुमारी महता घरडी, लालझाडी 5 वडा नम्बर 5 मा बसोबास गर्छु र हाम्रो लालझाडी गाउँपालिकाले हाम्रो महिला दिदीबहिनीहरूका लागि धेरै नै अहिले काम गर्नुभएको छ र हामीलाई कुनै ठाउँमा चुडा पोते बनाउने तालिम दिएको छ भने कुनै ठाउँमा ढकिए बनाई, कुनै ठाउँमा दुना टपरी, हाम्रो लालझाडी 5 मा दुना टपरी छ र अझै पनि सिलाइ बुनाइको कामहरू कुनैलाई दुना टपरीतिर इच्छुक छ भने कुनैलाई सिलाइ काटाइतिर इच्छुक छ र त्यही छानबिन गरेर कुनैलाई सिलाइ काटाइको अझै पनि गर्ने इच्छुक दिदीबहिनीहरू पनि देखिन्छन् र उहाँलाई सिलाइ काटाइको पनि यसो बुझेर गरिदिँदा झनै राम्रो हुन्थ्यो र हाम्रो स्थानीय सरकारले पनि अहिले कार्यक्रमहरू ल्याइरहेछन्। महिला दिदीबहिनीहरूलाई कृषितिर कृषि फर्म, बाख्रा, गाई, भैँसी पालन गर्ने दिदीबहिनीहरूको लागि फर्म दर्ता छ भने राम्रो अनुदानको व्यवस्थापन गरिरहेछन्।
कृषिमा अनुदान, स्वास्थ्यमा निशुल्क सेवा, शिक्षामा प्रविधि र पूर्वाधारमा ठूलो लगानी गरी उनीहरूले लालझाडीलाई आत्मनिर्भर र प्रगतिशील बनाउँदैछन्। समावेशी विकास नीति र जनतालाई प्रत्यक्ष फाइदा पुग्ने गरी योजनाहरूको कार्यान्वयनले यहाँका बासिन्दाहरूलाई सशक्त बनाएको छ। लालझाडी गाउँपालिकाको संस्कृति र परम्परा यसको पहिचानको मुख्य अंश हो। विभिन्न जातीय समूहहरूको सहअस्तित्वले सामाजिक एकता र भाइचारा बलियो बनाएको देखिन्छ।
नमस्ते, म निर्मल राणा, लालझाडी गाउँपालिका अध्यक्ष। म 2019 सालमा मलाई जनता भोट दिएर निर्वाचित गरिसकेपछि मैले लालझाडी गाउँपालिकालाई प्रथम बैठकबाट हामी यहाँ सुत्केरी मेलालाई एम्बुलेन्स निःशुल्क निर्णय गऱ्यौँ। त्यसपछि हामी ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम र उहाँलाई तीर्थयात्रा लगायत अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ र यो ठाउँमा हामीले घोषणापत्र गरे अनुसार प्राविधिक विद्यालय खोल्नको लागि हामी प्राविधिक विद्यालय पनि भानुमावि सिभिल इन्जिनियरको पढाइ सुरु सञ्चालन गऱ्यौँ र त्यसको सँगसँगै हामी प्राविधिक कृषिको लागि पनि पहल गर्दैछौँ र हामीसँग यो 16वटा सामुदायिक विद्यालयहरू छन्, 8वटा संस्थागत विद्यालय र एउटा यहाँ नमुना विद्यालय छ। र जनतासँग हामी घोषणा गरेका थियौँ, तपाईँहरूलाई जुन छाडा चौपाईको समस्या छ त्यो निराकरण गर्नको लागि हामी 1 देखि 6 वटासम्म मेसुवा जाली लगाउने भनेर गरेका थियौँ। त्यो पनि हाम्रो क्रमागतमा छ। त्यसको सँगसँगै एउटा 5 नम्बरमा फाजी हाउस पनि बनाएका छौँ र विभिन्न महिला समूहहरूलाई आयोजन गर्नको लागि दुना टप्री तालिम, होजियारी तालिम सम्पन्न गरेर लगायत फाइबरका झोला उत्पादन गर्ने र कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसको सँगसँगै पालिकासँग वडा कार्यालय जोड्नका लागि सडक सञ्जाल पनि द्रुत गतिमा भएका छन् र अध्यक्ष विशेष कार्यक्रमबाट प्रत्येक वडामा हामी कार्यक्रम बाटो पिचको बाटो सुरुवात गरेका छौँ र 5 नम्बरमा वडा कार्यालय नरहेको र हामीले यस विगत वर्षदेखि सञ्चालन गरेर यस वर्ष त्यो वडा कार्यालय सम्पन्न हुन्छ भन्ने कुरा म हजुरलाई अनुरोध गर्न चाहेँ। र त्यसको सँगसँगै यहाँ नदी कटान भएको हुनाले हामी 2079 सालमा 1120 मिटर जनताको तर्फबाट आह्वान गरेर उहाँलाई निर्माण गर्नका लागि सम्पन्न सफल भएका छौँ। र यहाँ जुन अरू वाडासँग अरू पालिकासँग जोड्न लागि सञ्चालन गर्नका लागि हामीले 2072 सालमा पुल जुन बिलौरी र पुनर्वास जोड्नको लागि जुन निर्माणाधीन पुल थियो त्यसलाई हामी सम्पन्न गर्न लगायौँ र त्यसको लागि हामी पालिकासँग जोड्नको लागि अहिले सडक सञ्जाल चाहिँ अगाडि बढ्यो। त्यसको लागि कार्य गर्नको लागि प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्यमा हामी पिच बाटो गर्नको लागि अनुरोध गरेका छौँ र त्यसलाई कार्यान्वयनतिर हामी लगिरहेका छौँ। र यहाँका पछाडि परेका र विपन्न परिवारलाई हामीले बगर खेतीलाई प्रोत्साहन गरेका छौँ, त्यसलाई अनुदान दिएका छौँ लगायत विभिन्न कृषि र औद्योगिकरण र यान्त्रिकरणहरू पनि उपलब्ध गराएका छौँ र जुन हामीले गर्नुपर्ने हामी गरेका छौँ, बाँकी सङ्घ संस्थासँग समन्वय सहकार्य गरेर तिनीहरूलाई जीविकोपार्जनतिर अगाडि बढाएको छौँ र सँगसँगै उनीहरूले उत्पादन गरेका तरकारीहरूलाई बजारीकरण गर्नको लागि हामीले कृषि एम्बुलेन्स पनि किनेका छौँ र त्यसैले अब त्यो कृषि एम्बुलेन्सले गर्दाखेरि किसानहरूलाई एकदम सहुलियत मिलेको छ। उनीहरूले चाहिँ आफ्नो उत्पादन गरेका नजिकको बजारमा सम्म बेच्न चाहिँ पुगेका छन्। र अहिले चाहिँ हात्ती आतङ्क धेरै सताएको छ। ती हात्ती आतङ्कको ठाउँमा हामीले भएभरका स्थानीय साधन स्रोत प्रयोग गरेर जेसीबी, ट्र्याक्टर लगायत डिजल लगायत बल्ब र टर्चहरू र लगायत अरू सङ्घ संस्थासँग समन्वय गरेर निड्स नेपालसँग हामीले हाइलोजन बत्ती पनि उपलब्ध गरेका छौँ र तिनीहरूलाई केही क्षति भएका घरधुरीहरूलाई केही पालिकाले खाद्यान्न लगायत रेड क्रसबाट हामी भाँडाकुँडा कपडा हामी उपलब्ध गराइरहेका छौँ। र यो पालिकाको समृद्धिको लागि सबै सङ्घ र प्रदेश र सङ्घीय सरकारसँग हामी आह्वान गरेका छौँ। यहाँका जुन जीर्ण अवस्थामा रहेका विद्यालयका भवनहरू छन् ती भवनलाई बनाउनका लागि अहिले हामी विगत वर्षमा 3टा विद्यालयमा भवन बनाएका थियौँ। यस वर्ष हामी पनि पुनः फेरि 4वटा भवन बनाइरहेका छौँ र विद्यार्थीलाई पठन पाठनको सजिलो होस् भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ। र यसको सँगसँगै अब यो लालझाडीलाई अझ समृद्ध लालझाडी बनाउनको लागि हामी सङ्घीय सरकार, प्रदेश सरकार लगायत विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढेका छौँ। र यहाँ सङ्घ संस्थाहरूसँग हामीले बाढी पीडित क्षेत्र भएको नाताले यहाँ हामीले एउटा सेन्टर भवनको लागि पनि यस वर्ष वार्ड नम्बर 2 मा सुचारू गर्नको लागि तयार भएका छौँ। र त्यसको सँगसँगै जैविक तटबन्धहरू लगायत त्यसका लागि आयोजन गर्नको लागि एमरेट परियोजनासँग नेक्स्ट नेपालको साझेदारीमा हामी अगाडि बढेका छौँ। त्यसमा थुप्रै परिवारहरू पनि लाभान्वित भएका छन् र साना किसानहरूलाई हामी करेसाबारी लगायत बेमौसमी तरकारीका कार्यक्रम सञ्चालन गरेका छौँ। वार्ड नम्बर 6 मा हाम्रो एउटा ऊर्जा गाउँ हामीले बनाएका छौँ। त्यहाँ लिबर्ट संस्थाले पनि हामीलाई सहयोग गरेको छ र कृषि ज्ञान केन्द्रले पनि त्यसमा हामीलाई सहयोग गरेको छ। त्यहाँका किसानहरू एकदम अर्ग्यानिक तरकारी उत्पादन गरेका छन्। त्यसले गर्दाखेरि त्यो हाम्रो गाउँ एउटा ऊर्जामय गाउँ हुन्छ भन्ने कुरा हामीले विश्वास लिएको छौँ। र त्यसको सँगसँगै यहाँ थुप्रै सङ्घ संस्थासँग समन्वय गरेर सिँचाइका कार्यक्रम पनि गरेका छौँ। हामीले यहाँ डिप बोर 1 नम्बरमा लगभग गरिसकेका छौँ। यस वर्ष हामी 2 नम्बरमा पनि सञ्चालन गर्न लागेको छौँ र यो वर्ष चाहिँ हाम्रो 2 नम्बरमा 2टा डिप बोर यहाँ हुनेछन् र अर्को वर्ष हामी 3 र 4 मा पनि त्यसलाई बनाउनेछौँ।
म करिब 15 महिना जतिको चाहिँ बसाइ भएको छ। 2080 को साउन 32 गतेदेखि चाहिँ मैले यो लालझाडी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ जिम्मेवारी सम्हालेको हुँ र त्यस यता आइसकेपछि मैले यहाँको सम्पूर्ण प्रशासनिक आर्थिक सम्पूर्ण क्षेत्रमा आफ्नो प्रमुख प्रशासकीय अधिकृतले निभाउनु पर्ने भूमिका निर्वाह गर्दै आएको छु। र म यो लालझाडी गाउँपालिकाको प्रशासकीय प्रमुखको जिम्मेवारीमा आइसकेपछि हामीले लालझाडी गाउँपालिकालाई गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा आधारित रहेर चाहिँ हामीले एकदमै त्यसको बहुउपयोगी हुने तरिकाले एकदमै प्रभावकारी कार्यान्वयनमा जोड दिएका छौँ। र सबैभन्दा पहिले त म यो लालझाडी गाउँपालिकामा हामीले म आइसकेपछि पहिलोपटक हामीले राजस्वको लक्ष्य भन्दा चाहिँ बढी हामीले राजस्व आम्दानी गरेका छौँ। त्योभन्दा अगाडि चाहिँ थिएन। र हामीले यो नदीजन्य पदार्थ व्यवस्थापनमा पनि हामीले ठेक्का व्यवस्थापन गरेका छौँ। र एउटा अर्को राम्रो पक्ष भनेको हामीले अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृत बिचमा कार्य सम्पादन सम्झौता नै गरेर सार्वजनिक गरेर चाहिँ त्यही अनुसारले मैले आफ्नो जिम्मेवारी काम कर्तव्य अधिकार निर्वाह गरेको छु। सोही अनुरूप चाहिँ हामीले प्रगति पनि हासिल गरेका छौँ। पहिलोपटक हामीले यो आर्थिक वर्ष गत आर्थिक वर्ष 80-81 मा हामीले 92.90 करिब 82.90 करिब 83% हामीले चाहिँ हाम्रो वित्तीय प्रगति रहेको थियो। भनेपछि हामीले राजस्व प्राप्तिको कुरो चाहिँ मैले गरिसकेँ। हामीले पहिलोपटक हामीले लक्ष्य प्राप्ति गरेर त्योभन्दा चाहिँ बढी हामीले सङ्कलन गरेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा म आइसकेपछि यहाँले हाम्रो एउटा 10 शय्या अस्पतालको निर्माण सम्पन्न गरेर त्यसलाई हस्तान्तरण गर्ने काम भयो र त्यसलाई सुचारुका लागि आन्तरिक जनशक्ति व्यवस्थापन लगायतका हाम्रा पदपूर्तिका काम गरेर त्यो तत्कालै हामीले यसलाई अस्पताल सञ्चालनको प्रक्रियामा अगाडि बढेका छौँ। त्यसै गरी अर्को स्वास्थ्य क्षेत्रमै हामीले आन्तरिक जनशक्ति व्यवस्थापन गरेर म आइसकेपछि हाम्रो 4 नम्बर वडाको डाँगाजाईमा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ हामीले विस्तार गऱ्यौँ र त्यसबाट चाहिँ नजिकको अझै नजिकबाट चाहिँ हामीले स्वास्थ्य सेवा विस्तार गर्ने हेतुले त्यसलाई अझै स्वास्थ्य सेवामा थप सुधार ल्यायौँ। त्यसै गरी आँखा उपचार केन्द्र यतै थिएन, हामीले धनगढी नेत्रालय, त्यसै गरी हाम्रो चाहिँ च्यारिटी हेल्थ फाउन्डेसनको साझेदारीमा चाहिँ लालझाडीमा हामीले आँखा उपचार केन्द्र स्थापना गरेर अहिले त्यहाँ हामीले सेवा प्रवाह गरिरहेका छौँ आन्तरिक जनशक्ति प्रयोग गरेर। त्यसै गरी अहिले हाम्रो देगतबुलीमा चाहिँ नयाँ भवन, हाम्रो स्वास्थ्य चौकीको भवन तयार भएर चाहिँ हाम्रो नयाँ भवनबाट सेवा सुचारू गर्ने क्रममा छौँ। अनि प्रशासनिक कामकाजमा पनि हामीले एकदमै चुस्तता सँगसँगै पारदर्शिता कायम हुने गरी अगाडि बढेका छौँ। कर्मचारीहरूलाई अनुशासन, नियमितता र समय पालनमा चाहिँ जोड दिएका छौँ। हाम्रो वार्षिक कार्यक्रम तथा आयोजनाहरूलाई हामीले कार्ययोजना बनाएर चाहिँ हामीले अगाडि प्रत्येक महिना बढाउँछौँ। प्रत्येक महिनाको स्टाफ बैठकमा चाहिँ हाम्रो प्रगति प्रतिवेदनसहित आगामी महिनाको कार्ययोजना पेश हुने गरेको छ। त्यसै गरी शिक्षा क्षेत्रमा हामीले शैक्षिक कार्यपत्र बनाएर चाहिँ हामीले शिक्षा क्षेत्रमा सुधारका लागि हामीले अगाडि बढिरहेका छौँ। त्यसै गरी मासिक प्रवाह बैठक लगायतका अन्य सम्पूर्ण धेरै हाम्रो शिक्षा क्षेत्रमा चाहिँ एउटा राम्रो काम भएको छ। त्यसै गरी अब वार्षिक प्रगति प्रतिवेदन पनि हामीले सार्वजनिकै गरेका छौँ। अनि म यहाँ आइसकेपछि हामीले पहिलोपल्ट प्रगति समीक्षा बैठक र सार्वजनिक सुनाइ कार्यक्रम पनि योभन्दा अगाडि हुने गरेको थिएन, हामीले त्यसलाई पनि जोड दिएका छौँ। सार्वजनिक सुनाइ कार्यक्रम पनि गऱ्यौँ। अनि अर्को पूर्वाधारतर्फ पनि हामीले पुराना हालसम्म चाहिँ सम्पन्न हुन नसकेका 78-79 देखिका सम्झौता भएका तर अल्पत्र परेका आयोजनाहरू जुन चाहिँ हाम्रो निर्माण व्यवसायहरूले सम्पन्न गर्न विभिन्न विभिन्न बहानामा चाहिँ हामीले उहाँलाई लम्ब्याउँदै आउनुभएको थियो, त्यसलाई चाहिँ हामीले यो वर्ष सबै सानै टुक्रा आयोजनाहरू, कालोपत्रे पिच सडकका लगायतका कार्यक्रमहरूलाई हामीले उहाँहरूसँगको समन्वयमा उहाँलाई ताकेता निर्देशनका आधारमा चाहिँ अहिले हामीले सबै सम्पन्न गरेका छौँ। पुराना आयोजनाहरू काम बाँकी रहेको छैन। त्यसै गरी हाम्रो नयाँ काममा अहिले यो वर्ष मात्रै भर्खरै हामीले 5 नम्बर वडा कार्यालयको नयाँ डिपिआर सम्पन्न गरी त्यसलाई चाहिँ यो नयाँ भवन चाहिँ हाम्रो कार्य सुचारू भइरहेको निर्माणको कार्य भइरहेको छ। त्यसै गरी हाम्रो यो लामो समयसम्म एकदमै राम्रो काम भनेको लामो समयसम्म हाम्रो प्रशासकीय भवन निर्माणका लागि जग्गा प्राप्ति हुन नसकेर यो भवन बन्न सकेको छैन। त्यसका लागि हामीले म आइसकेपछि त्यसलाई कार्यप्रक्रिया अगाडि बढाएर हामीले मन्त्री परिषद नेपाल सरकारको सङ्घीय सरकारको मन्त्री परिषदबाट पूर्व स्वीकृति लिएर अहिले सशुल्क जग्गा प्राप्ति गर्ने कार्य चाहिँ सम्पन्न भएको छ। अब हामी त्यसलाई नयाँ प्रशासकीय भवन निर्माण प्रक्रिया चाहिँ भवन निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी यहाँको पशु छाडा चौपाया व्यवस्थापनका लागि हामीले दुई ठाउँमा गौशाला व्यवस्थापन गरेका छौँ नयाँमा आइसकेपछि। अनि अर्को यो लालझाडीको गाउँपालिकाको केन्द्र जोड्ने सडक अहिले हाम्रो प्रदेश सङ्घीय सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत हामीले लालझाडीको चान्ददेवदेखि अथवा लालझाडीको यो केन्द्र जोड्ने सडक अनि यहाँको सुखडघाटसम्म यता 2 नम्बर वडाको कञ्च क्षेत्र जोड्ने सडक 13.6 किलोमिटरको आई सम्पन्न गरी अहिले चाहिँ यो ठेक्का प्रक्रिया पनि गइसकेको छ। मूल्याङ्कन क्रममा रहेर छिटै सम्झौता हुन्छ, कालोपत्रे सडकले जोड्ने तयारी भइरहेको छ। त्यसै गरी हामीले पटक पटक ताकेता गरी यसको हाम्रो यो धनगढीतिरदेखि लालझाडी जोड्ने सडक हाम्रो रणनीतिक सडक महत्त्वको सडक आयोजना पनि त्यसलाई हाम्रो समन्वय मार्फत सडक डिभिजन कार्यालयसँगको समन्वयमा त्यसलाई अगाडि बढाएर त्यो काम अहिले भइरहेको छ। यी विविध कार्यहरू चाहिँ हामीले सम्पन्न गरेर यसलाई एकदमै लालझाडी गाउँपालिकाको समृद्धि र यहाँको विकास, यहाँको सन्तुलित विकासमा चाहिँ जोड दिएका छौँ। त्यसै गरी कानुनी कार्यविधिको हकमा चाहिँ हामीले कार्य सञ्चालन निर्देशिका, लालझाडी गाउँपालिका कार्य सञ्चालन निर्देशिका चाहिँ निर्माण गरेर यसलाई पारित गराएर हाम्रो खर्चको मितव्ययतामा चाहिँ जोड दिएका छौँ। त्यसै गरी पालिकाले आफ्नै अहिले चाहिँ हाम्रो अनि यहाँको स्थानीय ऐन सङ्ग्रह चाहिँ जारी गरेर यसलाई कानुन हालसम्म बनेका कानुनहरूलाई पनि व्यवस्थित गरेर लैजाने र त्यसको अभिलेख व्यवस्थापन लगायतका कार्यहरूमा चाहिँ जोड दिएका छौँ। र अर्को कुरो हामीले आवधिक योजना, मध्यकालीन खर्च संरचना र वार्षिक बजेटको तालमेल मिलाएर समयमै त्यसलाई निर्माण गरेर चाहिँ अगाडि बढेका छौँ। र बजेट बन्नुभन्दा पूर्व सम्पूर्ण चरणहरू पार गरी हामीले पूर्व बजेट छलफल हाम्रा विकास साझेदार सङ्घ संस्थाहरू, यहाँका सम्बद्ध अरू सरोकारवाला निकायहरू अथवा सङ्घ संस्थाहरूसँग चाहिँ बसेर हामीले पूर्व बजेट छलफलका आधारमा बजेट पारित गरेका छौँ प्रायोरिटी बेसमा चाहिँ। र त्यसै गरी अर्को सेवा प्रवाहमा चाहिँ हामीले सरलीकरण गरेका छौँ अथवा हामीले सर्वेका कुराहरू, उहाँको गुनासो व्यवस्थापनका कुराहरू अनि हाम्रो अनलाइन सेवाका कुराहरू अहिले हामीले EFT मार्फत चाहिँ भुक्तानी दिने व्यवस्था गरेका छौँ। सामाजिक सुरक्षा ब्याङ्किङ प्रणाली मार्फत सबै ठाउँमा गरेका छौँ। र अर्को विपद व्यवस्थापनको हकमा चाहिँ पूर्व तयारी अथवा प्रतिकार्य योजना निर्माण गरेर सोही अनुरूप चाहिँ हामीले अगाडि बढेका छौँ। त्यही कारण यो वर्ष हाम्रो लालझाडी गाउँपालिकामा धेरै धनजनको क्षति बेहोर्नु परेन। र अन्य सँगसँगै हाम्रो सूचना सञ्चार प्रविधिको प्रयोगमा चाहिँ जोड दिएका छौँ ताकि हाम्रो अहिलेको समय सापेक्ष रूपमा चाहिँ लालझाडी गाउँपालिकाबाट प्रदान हुने सेवालाई डिजिटाइजेसन गर्ने अथवा डिजिटलमा आधारित बनाउने हेतुले चाहिँ अगाडि बढेका छौँ र हामीसँग प्रदेश र सङ्घीय सरकारसँग गर्नुपर्ने समन्वय, सहकार्य र सहजीकरणका विषयमा चाहिँ हाम्रो जनप्रतिनिधिज्यू सहित हाम्रो यहाँको कर्मचारीको टिम अथवा प्रशासनिक नेतृत्वको हिसाबले मैले र हाम्रो जनप्रतिनिधिज्यूहरूको मार्फत हामीले सङ्घीय सरकार मार्फत सङ्घीय सरकारमा अथवा प्रदेश सरकारमा अन्य विकास साझेदार सङ्घ संस्थाहरूलाई सबैसँग समन्वय, सहजीकरण, साझेदारी र को रूपमा चाहिँ हामीले अगाडि बढेका छौँ। यसरी समग्र अहिले लालझाडी गाउँपालिकालाई यहाँको दिगो विकास अथवा सन्तुलित विकास सँगसँगै यहाँको एउटा यो लालझाडी गाउँपालिका क्षेत्रमा को सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउन चाहिँ लागि परेका छौँ। यसरी हामीले एकदमै आफ्नो क्षमता, कार्यदक्षता र यहाँको सबै कर्मचारीको बढीभन्दा बढी उहाँहरूलाई के अरे उपयोग गरेर अथवा उहाँहरूलाई सँगसँगै अनि कर्मचारीहरूको तालिम दक्षता अभिवृद्धिका काममा पनि जोड दिँदै लालझाडी गाउँपालिकालाई अगाडि बढाउने गरेका छौँ। मलाई यो कुरा राख्न दिनुभएकोमा यहाँलाई धन्यवाद।
लालझाडी गाउँपालिका केवल एक ठाउँ मात्र होइन, यो सम्भावनाहरूको भूमि हो। प्राकृतिक सुन्दरतासँगै यहाँको आत्मनिर्भर समुदायले यो क्षेत्रलाई नेपालकै उदाहरणीय स्थान बनाएको देखिन्छ।